दर्शकवृन्द नमस्ते। गत मङ्सिरमा तामझामका साथ एकता महाधिवेशन सम्पन्न गरेको 6 महिना पुग्दा नपुग्दै पूर्व पञ्चहरूको पार्टी राप्रपाभित्र यति बेला ठूलो खैला बैला मचिएको छ। हामी एक ढिक्का भयौँ, अब वैकल्पिक शक्ति बन्छौँ भन्ने उद्घोष गरेको केही दिनमै एकजना वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी पार्टीबाट मात्रै बाहिरेनन्, नयाँ पार्टी नै खोले। त्यसपछि थामथुम भएको राप्रपाभित्रको अन्तर सङ्घर्ष अहिले फेरि सतहमा छताछुल्ल भएको छ। यति बेला आम चासो के छ भने अब राप्रपा फुट्छ कि विवाद थामथुम हुन्छ? राप्रपाको अन्तर्विरोधले राष्ट्रिय राजनीति र संविधान कार्यान्वयनमा कुनै समस्या उत्पन्न हुन्छ या हुँदैन? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ राप्रपाका महामन्त्री सुनिल थापालाई। सुनिलजी, welcome to Fireside.
Thank you very much.
अब सुरु कहाँबाट गरौँ भने दोस्रो चरणको स्थानीय तहको निर्वाचन सकियो, तर तपाईँ र तपाईँले रिप्रेजेन्ट गर्नुभएको पार्टीलाई बधाई पनि दिन खासै मन खोलेर नसकिने अवस्थामा राप्रपा पुग्यो भनौँ न।
अब यसमा के छ भन्दाखेरि तपाईँले भनेको अब बधाई नै दिनलाई चाहिँ कन्जुसाइ चाहिँ नगर्नुहोस्, किन भन्दाखेरि उहाँ नेपालगञ्जमा पनि मेयर जित्नुभएको छ, प्लस झापामा पनि 3टा गाउँपालिका जितेका छन् पहिलो चरणको निर्वाचनको अनुसार। तर हो, यद्यपि हामीहरूले जुन किसिमको एउटा आकाङ्क्षा राखेका थियौँ कि यो पहिलो र सायद दोस्रो तहको निर्वाचन चरणमा चाहिँ हामीले राम्रै विजय हासिल गर्छौँ भन्ने जुन अपेक्षा राखेका थियो त्यो हुन सकेन र त्यसको लागि अब हामीले पनि एउटा गहिरो ढङ्गले सोच्नुपर्ने आवश्यक मैले जानेको छु। हेर्नुहोस्,
अब यो गहिरिएर सोच्नै नपर्ने कारणहरूले गर्दा राप्रपाको यो हविगत भयो भन्छन् नि, जसो कि आफूले अङ्गीकार गरेका सैद्धान्तिक बेसहरूबाट राप्रपा धेरै टाढा पुगिसक्यो अथवा कन्फ्युज भयो अथवा विचलित भयो भनौँ न।
होइन त्यो मात्रै होइन, हेर्नुहोस् अब हामीसँग कपल अफ कम्पाउन्डिङ फ्याक्टर्सले पनि हामीहरूलाई अप्ठ्यारो पर्यो। किन भन्दाखेरि हामीहरूले हाम्रो अधिवेशन एकता नै हामीले मङ्सिर 6 गते गऱ्यौँ एउटा सैद्धान्तिक, त्यसपछि हामीले फागुनमा आएर अधिवेशन गऱ्यौँ र दुईटा धारबाट भने त जन्मेको एउटा राप्रपा या मिलेको एउटा राप्रपाको लाई चाहिँ फागुन सहित वैशाखमै भने त चुनाव गर्न जानको लागि हामीलाई पनि टाइम पनि it was not enough भनौँ न, हामीले त्यो टाइमलाई म्यानेज गर्न नसकेको पनि एउटा अवस्था थियो। हेर्नुहोस्, अब दोस्रो के छ भन्दाखेरि अब विविध कारण छन्। अहिले साथीभाइहरूले जिल्लाहरूबाट पनि यो तपाईँको साधन स्रोतको कमीको हिसाब पनि दर्शाएका छन्। साथै तपाईँले भनेको जस्तो हामीहरूले लिएको एजेन्डाहरू चाहिँ अस्वीकृत भएको हुन् कि भन्ने पनि छन्। र अर्को कुरा के छ भन्दाखेरि हामीले जुन एउटा चिनो बोकेर गएको थियो चुनाव चिन्ह, त्यसमा पनि भने धेरै ठाउँबाट चाहिँ एउटा प्रश्नवाचकको रूपमा आएको हुनाले त्यसले गर्दाखेरि तपाईँलाई मैले भनेअनुसार जस्तो अब हामीहरूले चाहिँ कम्मर कसेर निकै गहिराइबाट र यथार्थलाई चिर्ने गरेर चाहिँ हामीले चाहिँ अब अध्ययन र यसलाई एक किसिमले ड्यामेज कन्ट्रोल गर्नतिर लाग्नुपर्ने अवस्था छ। हेर्नुहोस्,
तपाईँले आजको अन्तर्वार्तामा अहिलेसम्म यति छोटो अवधिमा जति चिज बताउनु भयो, आजको अन्तर्वार्ताको सायद इन्ग्रेडियन्ट्स नै त्यति मात्रै भए पनि पुग्छ जस्तो लाग्छ। अब एकैछिनलाई मङ्सिरमा तपाईँहरूले गर्नुभएको एकताको महाधिवेशनतिर लागौँ, होइन?
हजुर,
राप्रपाको जोसुकैले जतिसुकै चपाए पनि त्यसलाई चाहिँ इग्नोर गर्न खोजे पनि यसको परिकल्पना पूर्व पञ्चहरूले गरे। जुन बेला 1990को प्रजातन्त्र स्थापित भयो, त्यसपछि पञ्चायतमा रहेर राजनीति गर्नेहरूको एक्सपिरियन्सलाई मल्टिपार्टी डेमोक्रेसीको एक्सेप्टेन्सको आधारमा यो पोलिटिकल फोर्सको जन्म भयो। तर त्यो जन्मकालदेखि नै त्यसमा एउटा दापमा धेरै खुकुरी अड्दैन भने जस्तो नेतृत्वको कारणले गर्दाखेरि राप्रपा अथवा यो पोलिटिकल फोर्स विभिन्न चिजमा विभक्त हुँदै गयो, जुड्दै गयो, टुट्दै गयो, जोड्दै गयो, टुट्दै गयो। यो क्याटेगोरीमा तपाईँलाई म सोझै राख्न चाहन्न, किनभने तपाईँ पञ्चायतकालमा तपाईँ इन्टरनेसनल ब्युरोक्रेसी अथवा डिप्लोमेसीमा तपाईँले आफ्नो समय व्यतीत गरिरहनु भएको थियो, तर पारिवारिक लेगेसीको कारणले गर्दाखेरि राप्रपा जोइन गर्नुभयो। तपाईँलाई त्यो मानेमा चाहिँ नि पूर्व पञ्चहरूको पार्टीमा तपाईँ पनि प्रवेश गर्नुभयो भन्दाखेरि हामी गलत हुँदैनौँ होला।
होइन, अब पूर्व पञ्चहरूको पार्टीमा प्रवेश गरेको गलत किन भने त हुन्छ। म तपाईँलाई के भन्छु भने 2036 सालमा जब रेफरेन्डम सकिसकेपछि तपाईँको एउटा यहाँ व्यापक के भएको थियो भन्दाखेरि सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने जुन एउटा उद्घोषक भएर त्यसलाई एक किसिमले एक्सेप्टेन्स पाएका थियो त्यतिखेर। त्यसले गर्दाखेरि हिजो र अहिले यो पञ्च भन्ने त जति पनि पार्टीमा भएको त केही न केही एउटा अवशेष या एउटा स्मल पोर्सन त त्यहीँबाट बोकेर आएकै व्यक्तिहरू छन् होला, केही व्यक्तिहरू होलान् भने त जो सर्वोच्च कमान्डरहरू थिए जो आज हुनुहुन्न उहाँहरूमा थियो।
तपाईँलाई अलिकति त्यो पार्टीमा भित्र प्रवेश गर्दाखेरि अलिक लेफ्ट आउट जस्तो अनुभव हुन्छ?
होइन, मलाई हुँदैन, होइन मलाई लाग्दैन।
म चाहिँ बाहिरबाट आएर छिरेको हुँ जस्तो लाग्छ?
किन भन्दाखेरि एउटा कुरा त अब मान्छेले त्यसको के अरे एडभान्टेज पनि लिनुपर्छ। किन म एउटा पोलिटिकल हाउस होल्डबाट आएको मान्छे हो, जुन घरमा भने त म जन्मेदेखि नै एउटा राजनीतिक इतिहास बोकेको घर थियो या परिवार भएको हुनाले मलाई सहज त्यो ठाउँमा अट्न पनि सजिलो भयो, त्यसको दृष्टिकोणहरू बोक्न पनि मलाई सजिलो भयो। त्यसैले गर्दाखेरि म बाहिरबाट आएको भने मलाई कहिले पनि लागेन हेर्नुहोस्। र सायद त्यसैले गर्दाखेरि म भने त 25 वर्ष बाहिर बसेर आउँदाखेरि पनि जब मेरो प्रवेश त हेर्नुहोस् गणतन्त्र आइसकेपछि भएको हुनाले मलाई त्यतिको भने त असर पछि
एक्ज्याक्टली। अब I think अझ क्रक्स अफ the म्याटरमा पुग्यौँ। पञ्चायतको लेगेसी भएका व्यक्तित्वहरू समाहित पार्टी अथवा राजनीतिक जमात त्यो बेला बेलामा आफ्नो आइडियोलोजिकल डिभाइड वा नेतृत्वको डिभाइडमा डिभाइडेड भएको फोर्स, यो मङ्सिर जसरी तपाईँले भन्नुभयो कि गणतन्त्र प्राप्तिपछि राप्रपा एउटा सेक्सन गणतान्त्रिक बहावमा बगिसकेको पार्टी,
हजुर
म्यानिफेस्टोमै गणतन्त्रलाई एक्सेप्ट गरिसकेको फोर्स, तर राप्रपा नेपाल हिन्दू धर्म र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भनेर छुट्टै अलग धारमा गणतन्त्र आइसकेपछि पनि अगाडि बढिरहेको पार्टीहरूका बीच जुन एकता भयो त्यो कतिको नेचुरल थियो?
होइन, त्यसमा नेचुरल कहाँ गएर हामी त्यसलाई लिन सक्छौँ भन्दाखेरि अलिकति इतिहासलाई अलिक पछाडि हेर्दाखेरि तपाईँको राष्ट्रिय जनशक्ति पार्टी जसले तपाईँको सङ्घीयता के अरे र यो के अरे गणतन्त्र र धर्मनिरपेक्षतालाई तपाईँको स्वीकारेको पार्टी हो। त्यतिखेर भोट दिँदाखेरि त्यतिखेरको तत्कालीन राप्रपाले गणतन्त्र र तपाईँको संहितालाई स्वीकारेको, तर उसको धर्ममा रिजर्भेसन थियो। हामी जनशक्ति पार्टी, राष्ट्रिय जनशक्ति पार्टी र राप्रपा मिल्दाखेरिको मा चाहिँ हामीहरूको एउटा अन्डरस्ट्यान्डिङ मिड पोइन्ट के थियो भन्दाखेरि गणतन्त्र र उसलाई स्वीकार्ने र भने त हामीले त्यतिखेर धर्मनिरपेक्षतालाई पनि स्वीकारेको थियो हेर्नुहोस्। तर पछि आएर जब यो दोस्रो सिए आएपछि हामीहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा रिजर्भेसन राख्यो, धर्ममा राख्यो हेर्नुहोस्, अरूलाई स्वीकारेर। र अहिले आएर जब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँगको एकता हुँदाखेरि क्याटेगोरीले हामीले घोषणापत्रमा के राखेका छौँ भन्दाखेरि अहिलेको यथार्थ पोलिटिकल लाइफलाइन चाहिँ गणतन्त्र नै हो भनेर यथार्थलाई हामीले स्वीकारेको एउटा मिड पोइन्टबाट हामी हिँडिरहेका छौँ हेर्नुहोस्।
सो अहिलेको राप्रपा राजतन्त्र मान्ने पार्टी होइन।
होइन, राजतन्त्रलाई स्थापित गर्नको लागि हामी भने त अघि बढेका छौँ हेर्नुहोस्। तर मिड पोइन्ट जुन मैले भने नि त्यो चाहिँ गणतन्त्र यथार्थ भनेर हाम्रो पोलिटिकल डकुमेन्टमा पनि आइसकेको कुरा भएको हुनाले त्यसलाई यथार्थ मान्दा मान्दै हामीहरूले, किनभने कन्स्टिट्युसन नमानेको त होइन, कन्स्टिट्युसनलाई उपयोग गरेर अघि बढ्नको लागि र भने त एन्ड रिजल्ट चाहिँ राजतन्त्रको आवश्यकता छ भनेर हिँडेको हेर्नुहोस्।
यो तपाईँहरूले राजनीतिमा नेपाली राजनीतिले 62-63 पछि त्यागिसकेको डक्ट्रिनलाई फेरि रिभाइभ गर्नका लागि तपाईँहरूले एउटा कमन ग्राउन्ड्स खोजेर एकता गर्नुभयो। That means
होइन, त्यो त हो नि हेर्नुहोस्। किन भन्दाखेरि पोलिटिकलको भनेर त बाउन्ड्रिज हुँदैन हेर्नुहोस्, जहाँसम्म मलाई लागेको। यसको फिलोसफी पनि पोलिटिक्स is भनेर त बाउन्ड्रीलेस भनेको हुनाले कुनै केही चिज गर्नको र हासिल गर्नको लागि, केही चिज गर्नको लागि we have to come together. अब यसपालि हेर्नुहोस् न, यसपालिको लोकल हेर्नुहोस् न, एमाले र माओवादी पनि मिल्या छ, कङ्ग्रेस र माओवादी पनि मिलेका छौँ, हामीले पनि कति ठाउँमा सहकार्य गऱ्यौँ, बट हामीहरूले भिन्न भिन्नै फिलोसफी र एजेन्डा बोकेको मान्छेहरूले पनि केही हासिल गर्नको लागि त एक ठाउँमा त बस्यौँ नि हामी।
होइन, तर अब राप्रपा नेपालले संविधान सभाको प्रथम निर्वाचनदेखि नै अहोरात्र संवैधानिक राज संस्था र हिन्दू धर्मको आवाजलाई बुलन्द नै गरिरह्यो।
ठिक हो।
तपाईँहरूले कतिवटा चिज छोड्नु भएको थियो, त्यसलाई फेरि रिभिजिट गर्नुभएको अवस्था। तर अहिले आएर मुलुकले एउटा बाटो लिइसकेको छ र अब राज संस्थाको चर्चा अझै पनि नेपाली पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोजबाट इरेज नहुनुमा के कारण छ भनेर कुनै पनि पोलिटिकल पार्टिजले नेपाली जनतालाई बताउन सकिरहेका छैन। चाहियो भनिएको छ होला, आवश्यकता छ भनिएको छ होला, किन आवश्यकता छ भन्ने कुराको व्याख्या कुनै पनि तपाईँहरू जस्तो पार्टीले अथवा पार्टीका नेताहरूले जनतालाई बुझाउन सक्नु भएको छैन भन्ने एक थरी ठम्माइ छ। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, सायद त्यसै मैले भने नि, हामीहरूको यो पहिलो र दोस्रो चरणको लस जुन भयो नि, सायद हामीहरूले यही पुष्टाउन नसकेको हुनाले नै हामीहरूलाई भने त जनताले नपत्ताएर हामीले बोकेको एजेन्डाहरूलाई नदिएको भएको हुनाले नै अब हामीले गहिरो अध्ययन गरेर यसलाई चाहिँ कसरी अघि लिएर जाने या नलिएर जाने भन्ने कुराको पुष्टि गर्ने चाहिँ अब समय आयो। किनभने हाम्रो अगाडि अझै तपाईँको मेजर इलेक्सन्सहरू आउनु बाँकी नै छ, जस्तो तपाईँको प्रदेशको इलेक्सन बाँकी छ, त्योपछि फेरि फेडरल इलेक्सन बाँकी छ, अब तेस्रो चरणको स्थानीय चुनाव त बाँकी नै छ। हेर्नुहोस्।
तर तपाईँहरूले राप्रपाले राप्रपा नेपालसँग एकीकरण गर्दाखेरि तपाईँहरूले गणतन्त्र अङ्गीकार गरिसकेको अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, तर राप्रपा नेपाल संवैधानिक राज संस्था चाहिन्छ भनिरहेको थियो। तर बीचमा राजनीतिक घटनाक्रमहरूमा राप्रपा नेपालले नेपालका दोस्रो राष्ट्रपतिलाई एन्डोर्स गरेको हिस्टोरिकल अकाउन्ट पनि संसदमा सुरक्षित नै छँदैछ।
हजुर,
सो यो अननेसेसरी कन्फ्युजन एउटा आम जीवनले राप्रपाका तर्फबाट किन बारम्बार पाइरहेको, किन भन्न सक्दैन कि नेपाल गणतान्त्रिक मुलुक भइसक्यो, हामीले समातेका राज संस्थाका अवशेषहरू रिडन्डेन्ट भइसके, अब हामीलाई चाहिँदैन भनेर किन खुलेर भन्न सक्दैन?
होइन, यसो हो नि, त्यही त मैले अहिले तपाईँलाई के भने भन्दाखेरि हाम्रो पार्टीले लिएको लाइनमा गणतन्त्रलाई यथार्थ भन्छ। What is यथार्थ भने रियालिटी हो। अहिलेको अवस्थालाई रियालिटीलाई नै अघि बढाएर हामी अघि गएका हौँ। र त्यतिखेर राप्रपा नेपालले यहाँले भनेको जस्तो राष्ट्रपतीय निर्वाचनमा त्यसलाई चाहिँ भने त इन्डोर्स गरेको मतलब पनि के हो भन्दाखेरि गणतन्त्र त भने त रियालिटी त भइसकेको थियो नि तपाईँको। किनभने राष्ट्रपतिको चुनाव त तपाईँको गणतन्त्र र संहितालाई संविधानले स्थापित गरिसकेपछिको त्यो स्टेजको कुरा थियो नि। सायद त्योभन्दा अगाडि भएको राप्रपा नेपालले गर्दैन पनि थियो होला हेर्नुहोस्। तर त्यो सेकेन्ड स्टेजमा आएर भने त कन्स्टिट्युसनलाई तपाईँको आधार बनाएर अघि बढ्नको लागि र आफ्नो हासिल गर्नको लागि गणतन्त्र यथार्थलाई त गर्नुपर्ने त अवस्था त थियो नि तपाईँको।
तपाईँले बताइरहनु भएको कुरालाई नै टेकेर म फेरि एउटा प्रतिप्रश्न गर्न चाहन्छु सुनिलजी, कि तपाईँहरूले जुन बेला एकीकरणको अधिवेशन गर्नुभयो त्यसको लगत्तै डाक्टर प्रकाश चन्द्र लोहनी जस्तो स्टलवर्थ राप्रपाका नेता उहाँले पार्टी नै परित्याग गरेर छुट्टै पार्टी खोलिदिनु भयो। That means तपाईँहरूको बेस एजेन्डामै कन्फ्युजन हो कि यो नेतृत्वको लडाइँ मात्रै हो? मलाई यो चिज अलि प्रष्टसँगले बुझाइदिनुहोस् न।
अब यो तपाईँले केही अघि सोधेको प्रश्नहरूसँग रिलेसन पनि मलाई राख्न मन लाग्यो। तपाईँले यो पञ्चायतको लिगेसीहरूबाट आएका पञ्चहरूको पार्टी ऊ भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि डाक्टर साहबले मूलभूत रूपमा चाहिँ यो पार्टीलाई एउटा सैद्धान्तिक विचारले छोडेको जस्तो मलाई लाग्दैन, मेरो आफ्नो बुझाइ। किन उहाँले जुन दस्तावेज पेस गरेर उहाँले छोड्नुभयो, बेसिकली यो एउटा नेतृत्व या नेतृत्वको लिनको लागि या नेतृत्व त भइसकेको थियो को त्यसैको पेरिफेरीमा यसोको उपज हो। किन भन्दाखेरि मैले पनि कतिचोटि भोगेको छु, देखेको छु कि पञ्चायतको लेगेसीबाट आएका हाम्रा भने त वरिष्ठ, अब अहिले त नेता भन्नु पऱ्यो, त्यतिखेर त ऊ त्यो उनीहरूको चाहिँ जहिले पनि हामी यो यत्रो भने त एउटा इतिहास बोकेर या एउटा पञ्चायतमा काम गरिसकेको भन्ने कुराले गर्दाखेरि केही ह्याङओभर हाम्रो पार्टीमा पनि छ हेर्नुहोस्। So they would like to be consider, हामी नै हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो छ। त्यसैले गर्दाखेरि पनि यो अहिले तपाईँले सोधेको रिलेटिभ क्वेसन चाहिँ र डाक्टर साहबसँग यहीँ गएर भनेको या यसको पेरिफेरीमा बस्छ कि भन्ने मलाई लाग्छ।
सो यो टेम्पोररी एक्जिट मात्रै हो तपाईँले भन्नु खोजिरहनु भएको?
होइन, हेर्नुहोस्, हाम्रो पार्टीको एउटा होइन
फेरि फकाइ फुलाइ गरेर आउनुहोस् तपाईँ नै नेतृत्वमा बस्नुहोस् भन्यो भने फेरि खुसरुक्क।
हाम्रो पार्टीको बडो भने त सुन्दरता नै के छ भन्दाखेरि हामी रिसले भने त पर गएर बस्छौँ, तर फेरि आवश्यकता परेको बेला नजिक जुटेर फेरि बसेर काम गरेको पनि यो पटक पटक भएको छ हेर्नुहोस्।
तर अब स्थानीय तहको निर्वाचनमा जुन हविगत राप्रपाको भयो, त्योभन्दा ठुलो युनिटीका लागि अरू के इन्ग्रेडियन्ट्स पर्खेर बसिरहनु भएको छ? आवश्यकता भन्नुभयो नि, यही नै होइन र आवश्यकता तपाईँहरू जुन तितरबितर टुटफुट भएको रिजल्ट त भोगिसक्नुभयो नि।
होइन होइन, आवश्यकता होइन, सुन्नुहोस् न, होइन त्यो त एब्सोल्युटली हेर्नुहोस्, किनभने हिजो हामीहरूले एकता गर्दाखेरि पनि हामीले एउटा जोस जाँगर र यो एकीकृत राप्रपा भनौँ या भने त राप्रपा नै भनौँ, यसले चाहिँ एउटा गुड रिजल्ट दिन्छ र एउटा भरपर्दो पार्टी हुन्छ भनेर जुन हामीले अघि सारेको अवधारणालाई अब डाक्टर साहबले जाँदाखेरि हामीले ड्यामेज गर्यो हेर्नुहोस्। त्यो गर्दै गरेन भन्ने, किनभने अब पञ्चायत टाइमदेखि पछि पनि पटक पटक भने त विभिन्न कालखण्डमा उहाँले गरेका कन्ट्रिब्युसन राप्रपालाई प्लस भने त विभिन्न तपाईँको यो ओहदामा बसेको या पद लिएर बसेर कार्य गरेको व्यक्ति र सिनियर मोस्ट पर्सन जाँदाखेरि बडो दुःख लागेको छ। झन् पर्सनली त मलाई निकै के भन्छ दुःखै लागेको छ। किन भन्दाखेरि उहाँसँग त मैले धेरै लामोसम्म पनि नभए तापनि तपाईँको राष्ट्रिय जनशक्ति पार्टी हुँदाखेरि सँगै बसेर विभिन्न कालखण्डमा काम गरेको व्यक्ति हो हेर्नुहोस्। So it is a loss to the party. र सायद त्यसैबाट हाम्रो पार्टीलाई चाहिँ एउटा डाक्टर साहब त जानुभयो अब यो के हुन्छ भन्ने त्यो मनोवैज्ञानिकले पनि खेल्ने धेरै ठाउँहरू छ भने आफ्नो कार्यकर्ताहरूको बिचमा हेर्नुहोस्।
तपाईँको रिमोर्स, डाक्टर लोनीको एक्जिट फ्रम the party र अहिलेको अवस्था, अध्यक्ष कमल थापा र वरिष्ठ नेता पशुपति शमशेर राणा बीच पनि नेतृत्वकै टकराव हो कि यो फेरि इन्टर्नल के भन्ने त्यसलाई सु पिन्चेस मात्रै हो यो?
सायद this could be a shoe pinch मात्रै हो हेर्नुहोस्।
तर सु पिन्च सोरमा कन्भर्ट भइरहेको जस्तो देखिन्छ नि।
होइन, सोड त अलिक धेरै पछिकै कुरा हो। किन एउटा कुरा हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि राप्रपाको स्वर्गीय संस्थापक अध्यक्ष सूर्यबहादुर थापापछि लामो अवधिसम्म राप्रपाको अध्यक्ष भएर बसेको पशुपति शमशेर राणा हो है। अफकोर्स भन्दा त यो दुईवटा पार्टी मिलन भइसकेपछि के भयो भन्दाखेरि एउटा त्यत्रो 16 वर्षसम्म पार्टी चलाएर बसेका व्यक्तित्व जोसँग भने मतलब ठुलो जमातमा कार्यकर्ताहरू पनि भएको व्यक्तिले अब अहिले भने त नेतृत्व पङ्क्तिमा नहुँदाखेरि प्लस के छ भन्दाखेरि तपाईँको त्यो ठाउँबाट यो ठाउँमा पुग्नको लागि of course they look for a space र त्यो स्पेस खोज्दाखेरि सु पिन्चिङ हुनु स्वाभाविकै हो हेर्नुहोस्।
एउटा दत्तचित्त पार्टी क्याडरले आफ्नो पार्टीमा भएका इन्टर्नल कन्फ्युजन्स र टकरावलाई पब्लिकली डिफेन्ड गर्नु त नेचुरल नै प्रोसेस हो, तर विधानले अध्यक्षलाई दिएको अधिकार अध्यक्षले प्रयोग गर्दाखेरि पार्टीलाई विग्रहको सङ्घारमा पुर्याउने गरिकन वक्तव्यबाजी गरेको आरोप अध्यक्षले लगाइरहनु भएको छ। वरिष्ठ नेता पशुपति शमशेर राणा भनिरहनु भएको छ राजनीति गरौँ, षड्यन्त्र नगरौँ, केही न केही त कारण रहेछ नि त त्यो जुत्ता भिजाउनमा।
होइन, यसो मैले तपाईँलाई भने नि हाम्रो पार्टीको अहिले यो 27औँ वर्ष भयो हेर्नुहोस्, सायद अब 28 वर्ष पनि पुग्ला। हामीहरूले पार्टीको हर कालखण्डमा विभिन्न किसिमको लिडरसिपहरूको अवधारणा लिँदै हामी अघि बढेका थियौँ हेर्नुहोस्।
कहिले भने त यो चक्र प्रणाली, कहिले त्रय नेता, कहिले एकल नेता, यताउति गर्दै गर्दै गरेको हुनाले चाहिँ के थियो भने, तर त्यसको बावजुद पनि प्राय गरेर सबै कुराहरू चाहिँ हाम्रो पार्टीमा सहमति र सहकार्य र सल्लाहकै भरमा हुने भएको हुनाले अब कताकत यो के कम्युनिकेसन ग्यापले गर्दाखेरि पनि यस्तो कुराहरू उपज हुन्छ हेर्नुहोस्। र त्यसैले मैले सुप पिन्चिङ भनेको कारण पनि त्यही हो, there could be a communication gap यो गर्दाखेरि, त्यसले गर्दाखेरि यो अब कस्तो हुन्छ भने कहिले कहिले रिसको भने उसमा होस हुँदैन भनेको जस्तो पनि हुनसक्छ। तर यो सुप पिन्चिङमा there is always a method of यसलाई चाहिँ साम्य र यसलाई फेरि आफ्नो ठाउँमा ल्याउने जति पनि स्पेसहरू हुन्छ हेर्नुहोस्।
होला, तर संसदीय दलमा पनि व्हिपको अवहेलना भयो, पालना भएन, केही समय अगाडि एब्सेन्ट रहे सदस्यहरू।
होइन, व्हिपै जारी गरेको थिएन त्यतिखेर, खालि एउटा थिएन त्यतिखेर, खालि एउटा सरसल्लाह गर्न बोलाउँदाखेरि अब 10 जना सदस्यहरू आउनु भएन, त्यसलाई अन्यथा पनि लिनु हुँदैन।
ए व्हिप थिएन,
किन भन्दाखेरि व्हिप जारी गरिसकेपछि यदि उहाँ नआउनु भएको भए या एउटा कजको लागि पार्टीले दिएको निर्णयलाई नमान्दाखेरि चाहिँ यो चाहिँ एकदम भ्यालिड पोइन्टै हुन्थ्यो हेर्नुहोस्।
तर व्हिप जारी गरे पनि नगरे पनि एउटा पार्टीको डिसिप्लिन नै एउटा प्र्याक्टिकल व्हिप त हुँदै हो नि।
होइन, पार्टीको प्र्याक्टिकल व्हिप भन्दा पनि त्यतिखेरको विषयवस्तु र उहाँहरू किन नआउनु भएका कुराहरूलाई पनि त हेर्नु पऱ्यो नि। कहिले कहिले मै एब्सेन्ट हुन्छु फर अ लङ टाइम, होइन
तर is anybody playing with यहाँको पार्टीको इन्टरनल अफेयर्स
होइन, मलाई हो जस्तो लाग्दैन हेर्नुहोस्।
जुन हल्ला बाहिर छ?
होइन, हल्ला त हेर्नुहोस्, पेपरमा पढ्यो भने आज एउटा कुरा हुन्छ, भोलि अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि कति कुरा त यो हल्लाले प्रोभोकेटिभ गरेर पनि एउटा भने त समस्या नभएको ठाउँमा पनि समस्याहरू ल्याउँछ हेर्नुहोस्। त्यसले मैले भने त्यसले गर्दाखेरि the best solution नि जहिले पनि चाहिँ के हो भने कम्युनिकेसन हो। ल्याक अफ कम्युनिकेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि स्पेस दिने बित्तिकै अरूले पनि खेल्ने ठाउँ पाउँछ हेर्नुहोस्।
होइन, राप्रपाभित्र एकताकासम्म भेमेन्टली यो चाहिँ हाम्रो अपरिवर्तनीय विषयवस्तु हो हाम्रो आइडियोलोजीभित्र भनेर पूजनीय ठाउँमा राखिएको राज संस्थाको कस्टोडियन, अन्तिम कस्टोडियन पूर्व राजा आफै इन्भल्भ भएर राप्रपाको इन्टर्नल पोलिटिक्समा टाङ अडाएको भन्ने आरोप समेत संस्थापनबाट लगाएको सुनियो बाहिर।
यो त आरोप मात्रै न हो, यथार्थ त होइन हेर्नुहोस्। यो त आरोप मात्रै हो, एजम्सन हो।
तर त्यो आगो बिनाको धुवाँ कहाँबाट आयो?
होइन, एजम्सन is never reality पनि हेर्नुहोस्। होइन,
पूर्व राजाको पोलिटिकल एम्बिसन तपाईँले कतै त्यसको गन्ध पाउनु भएको छ,
मैले छैन, म धेरै टाढा छु यसबाट हेर्नुहोस्,
भेट्नु भएको छ रिसेन्टली?
छैन त्यो म धेरै टाढा छु यसबाट।
तर जो नजिक छन् उनीहरू त्यो पोलिटिकल मनुभरिङमा नजिक छन्, तपाईँलाई त थाहा हुनुपर्ने
होइन, मेरो सङ्गतै भने त जो जो जस्तोसँग छ त्यो ठाउँबाटै टाढा भएपछि त्यो ठाउँबाट नजिकबाट हेर्ने या देख्ने या त्यसलाई अनुभव गर्ने कुरा मैले मौकै पाइनँ हेर्नुहोस्।
कि तपाईँहरू पूर्व राजालाई पोलिटिक्समा ड्र्याग गर्दै हुनुहुन्छ?
मलाई छ जस्तो लाग्दैन हेर्नुहोस्। किनभने एउटा कुरा अलिकति हामी what we have to be clear केमा हुनुपर्छ भन्दाखेरि राजा भन्ने एउटा व्यक्ति हो, राज संस्था भन्ने एउटा इन्स्टिट्युसन हो हेर्नुहोस्। बुझ्नु भएन के? जस्तो राजा हो, व्यक्ति भिन्दै भिन्दै भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि पार्टीले मानेको राज संस्थाको एउटा अवधारणालाई बोकेर हिँड्ने हो हेर्नुहोस्।
इन्स्टिट्युसन र व्यक्ति,
त्यही व्यक्ति भन्ने पनि हुँदैन। आज प्रधानमन्त्रीको पदमा हिजो प्रचण्डजी हुनुहुन्थ्यो भने आज शेरबहादुरजी पनि हुनुहुन्छ, पर्सि अरू पनि हुन सक्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीहरूले कसैलाई समातेर ड्र्याग गर्नुपर्ने, ऊ गर्नुपर्ने कुरै आउँदैन। किन भन्दाखेरि सबभन्दा पहिला त हो, हिजो पञ्चायतको टाइममा राजा भनेको चाहिँ सक्रिय नेताको परिभाषित गरेको थियो हेर्नुहोस्। तर बहुदल आइसकेपछि कन्स्टिट्युसनल
त्यही नेतृत्वको कमी तपाईँहरूलाई महसुस हुन थाल्या हो कि?
होइन, त्यो नेतृत्वको कमीको लागि हामीले महसुस गर्नै पर्दैन नि। किन भन्दाखेरि अब पोलिटिकल पार्टिजको आज भने त अलमोस्ट 37 कति 27 इयर्सको एउटा इतिहासमा तपाईँको पोलिटिकल पार्टिजले आफ्नो लिडर्सहरू छान्ने, आफ्नो लिडर्सहरूको सँगसँगै कार्यकर्ताहरू छान्ने एउटा व्यवस्थै बनाइसकेपछि, कन्स्टिट्युसनले बनाइसकेपछि that's to far.
तर अहिले अब तपाईँले जसरी हामीलाई एक्सप्लेन गरिरहनु भएको छ र हामीले पब्लिकली पिकअप गरेका जति रुमर्स नै भनौँ, अहिले जब सब्सट्यान्सिएट गर्न सकिँदैन भने त्यसलाई रुमर्सै भनौँ, यो रुमर्स र तपाईँहरूको इन्टर्नल डाइनामिक्स हल्लिएको अवस्थामा कुनै न कुनै तारतम्य छ भन्ने राजनीतिक विश्लेषण तपाईँहरूको पार्टी बाहिर धेरै सुनिन्छ।
होइन, त्यो त के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो कहिले कहिले परिबन्ध हो। हेर्नुहोस्, परिबन्धमा भने त जस्तो अब हामीहरूकै यहाँले अहिले उठाउनु भएको कुरामा भनिदिन्छु तपाईँलाई, हामीहरूले संविधान संशोधनको पक्षमा हामी लागेर संविधान संशोधन गर्न हामीले तयारी भयौँ। हाम्रो पार्टीका केही साथीभाइहरूले त्यसलाई संशोधनलाई अहिले मान्नुहुन्न भन्ने राख्नुभयो। तर त्यो राखेकै भरमा चाहिँ उहाँहरूको या सायद तपाईँले लिङ्क गर्न खोजेको त्यो इन्स्टिट्युसनसँग हो भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि त्यो इन्स्टिट्युसन या त्यो व्यक्तिले यो काम गरेर उहाँलाई फाइदा के त? कि त एडभान्टेज हुनु पऱ्यो नि, कसले के गर्छ भने त्यसको भने त एडभान्टेज हुनु पऱ्यो, एडेड भ्याल्यु हुनु पऱ्यो। त्यो गर्दाखेरि तुरुन्तै म सत्तामा आउन सक्छु या यसको यस्तो बेनिफिसियल हुन्छ भने त केही त छैन नि अहिलेको प्रेजेन्ट अवस्थामा त। हेर्नुहोस्, भनेपछि त्यो व्यक्तिलाई मुछ्नु नि गलत हो। हेर्नुहोस्, या कुनै व्यक्तिलाई मुछ्नको लागि आफ्नो कन्भिक्सनले गरेको कामहरूलाई चाहिँ राइट त्यतातिर मुछ्नुभन्दा पनि के राइट र के रङ भन्ने त एकै ठाउँमा बसेर हामीले छलफल त गर्न सक्छौँ नि,
तपाईँले जसरी संशोधन प्रस्तावमा पार्टीको मत बाजियो भन्नुभयो नि, संशोधन प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने मत सत्तामा जानुपर्छ भन्ने मतसँग नजिक भयो होइन त्यसो भए?
होइन? त्यसरी हेर्नु हुने यसलाई। किन भन्दाखेरि हामीहरूले संविधान संशोधन प्रस्तावको बारेमा हामीहरूले खुला रूपले छलफल गरौँ ऊ गरौँ भनेकै अवस्थामा हाम्रो त्यो बाजिने अहिलेसम्म परिस्थिति आइपुगेको छैन। किन भन्दाखेरि सरकारले जब त्यसलाई टेबल गर्छ उसमा संसदमा, त्यतिखेर हामीहरूले चाहिँ त्यसलाई छलफल गर्दाखेरि चाहिँ त्यतिखेर if we differ गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ त्यतिखेरको एउटा अवस्था हो भने त्यसमा बाँझेको भन्न मिल्दैन। दोस्रो कुरा तपाईँले मन्त्री परिषदको या मन्त्रीमा जाने कुरा जुन गर्नुभयो, हिजो हाम्रो भनेर त केन्द्रीय पार्टीमा बस्दाखेरि केन्द्रीय कार्य सम्पादन समिति र तपाईँको यो संसदीय दलको बैठक कम्बाइन्ड बैठकमा मेजोरिटी अफ the people या धेरैले चाहिँ या बोलेका व्यक्तिहरू, मेजोरिटी नभनौँ, बोलेका व्यक्तिहरूले हामीहरूले चाहिँ यो सरकारमा जानु उपयुक्त हुन्छ र यसलाई भोट पनि हाल्नुपर्छ भनेकै आधारमा हामीहरूले भोट हालेको हो।
तर राप्रपाकै पार्टीको कन्फ्युजन, इन्टर्नल कन्फ्युजनका कारणले शेरबहादुरजीलाई क्याबिनेट एक्सपेन्सन गर्न पनि गाह्रो भइरहेको छ भन्ने एक थरी भनाइ कतिको सत्य हो?
होइन, सत्य होइन। किन भन्दाखेरि तपाईँको एक त हामीहरूलाई चाँडा अहिले कि त हाम्रो मिटिङ ऱ्यापअप भएको भए चाहिँ सत्ता पक्ष र हाम्रो मिटिङ ऱ्यापअप भइसकेको भए चाहिँ हामीहरूले भन्न सक्थ्यौँ कि हाम्रो पक्षबाट ढिलो भएर एक्सपेन्सन नहुन सकेको भन्ने कुराहरू आउँथ्यो हेर्नुहोस्। तर एउटा कुरा त के थियो भने सबैभन्दा पहिला त तपाईँको घटनाक्रमले संविधान संशोधन गरेपछि मात्रै गभर्मेन्ट चाहिँ एक्सप्यान्ड गर्ने भन्ने कुरा राख्दाखेरि अस्ति 30 गतेको एउटा डेडलाइन थियो। अब त्यो संविधान संशोधन नहुने भनेर जब कुरा आइसकेपछि प्रचण्डजी बाहिर जानुभयो, हिजो मात्रै आउनुभयो भनिसकेपछि यसमा त राप्रपाको त केही भने त एक्सपेन्सनको लागि त केही भने त दोष त छैन। फेरि अर्को कुरा के छ, नेपालकै भने त परिचालन आएको पनि गभर्मेन्ट र क्याबिनेट त फेज वाइजमा भने त ऊ पनि त भइरहेको छ नि, के अरे एक्सपेन्सन भइ नै रहेको छ नि। हामीहरूले रोकेर रोकिनुपर्ने या हामीहरूले गरिहाल भने गर्नुपर्ने अवस्था त होइन। उहाँहरूको कुरा सबै छ भने अहिले सत्ता पक्षले गर्ने छ भने गर्दै गरे हुन्छ, हामीसँग वार्ता हुँदैछ
तपाईँको पार्टी यदि यो शेरबहादुर देउवाको सरकारमा संलग्न हुन पाएन भने सत्तापक्षकै साइडमा बस्छ कि अपोजिसनमा गएर मिसिन्छ?
होइन। अब त्यसलाई it's too early to say. किन भन्दाखेरि हामीहरू सत्तामा नजानेमा हामी भने त अपोजिसन बेन्चमै गएर बस्नुपर्छ भन्ने पनि छैन हेर्नुहोस्। किन भन्दाखेरि त्यतिखेर त के हुन्छ भने सत्ता पक्षले के कुरा हामीसँग ल्याएर राख्छ त भन्ने कुरामा पनि आधार हुन्छ। फेरि यो के कुरा भने फेरि मन्त्री परिषदकै कुरा होइन कि हामीहरूसँग उहाँहरूसँग बसेर मिलेर जानको लागि के के प्रोग्राम पोलिसिजहरू भन्ने पनि त छलफल हुन्छ नि। कति ठाउँमा तपाईँको भने मतलब गभर्मेन्टमा पहिला विगतमा पनि त राप्रपा
एउटा उप प्रधानमन्त्री चारवटा मन्त्री दिने बित्तिकै त कुरा मिलिहाल्यो नि।
होइन मिल्ने भन्ने कुरा त के छ नि
आइडियोलोजिकली त अब तपाईँहरू त मिल्न सक्ने ठाउँ त छैन नि। कङ्ग्रेस र तपाईँहरू आइडियोलोजिकली कसरी नजिक हुनुहुन्छ र त?
कोसँग होइन। आइडियोलोजिकल त हामी पनि एक वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा हामी अघि बढेका छौँ। हामीले लोकतान्त्रिक शक्तिहरू एक भएर हिँड्नुपर्छ भनेको अवस्थामा हिजो हामीहरूले शेरबहादुरजीको सरकारलाई त
तर गणतन्त्रमा राजतन्त्र पनि चाहिन्छ भन्ने शक्ति र अब गणतन्त्रमा राजतन्त्र चाहिँदैन भन्ने शक्ति कसरी एक ठाउँमा?
होइन होइन उभिन सक्छन्। त्यो केमा भन्दाखेरि त्यो सरकारको भन्ने मतलब तपाईँको बनी बनावट भन्दा पनि हाम्रो पोलिसिज र प्रोग्रामहरू के के हो त भन्ने कुरालाई डेलिभरी सिस्टम र गभर्नेन्स सिस्टममा चाहिँ हामीहरूले कसरी मुलुकलाई अघि बढाएर लिएर जान सकिन्छ भनेर त राष्ट्रको भने त एउटा मन्त्री परिषदमा बसेर भन्ने कुरालाई नै यथार्थ हो। हेर्नुहोस् अहिले तपाईँ अब यो राजतन्त्र, त्यसमा त तपाईँको हिजोको सरकार हेर्नुहोस्, गैर वामपन्थी सरकार र भन्ने मतलब के अरे ऊ पनि राप्रपा पनि त राप्रपा नेपाल पनि त सरकारमा गएका थिए नि है। धेरै कुराहरू कहिले कहिले यो पोलिटिक्समा you have to leave it on the table to achieve something होइन। त्यसले गर्दा के छ भने भोलि राष्ट्रलाई र देशलाई निकासा दिने पोलिसिज प्रोग्रामहरू आउँछ र त्यसमा हाम्रो पनि सहभागिता हुन्छ र हामीलाई पनि आधारको रूपमा र हाम्रो भने त बेसिसको रूपमा जान सकिन्छ भने the door should always be open. हेर्नुहोस्
त्यसैले क्रान्ति र परिवर्तनका बेलामा जनताको भुइँ चढ्नु आवश्यक छ एउटा सपना देखाएर, र त्यो क्रान्ति परिवर्तन सफल भइसकेपछि जनतालाई कन्फ्युज हालतमै राखेर पोलिटिकल मास्टर्सहरू चाहिँ नि जस्तो जुनसँग पनि घोलिन सक्छन्, होइन? त्यसो भए
होइन, that's wrong तपाईँले भनेको कुरा चाहिँ। किन भन्दाखेरि हिजो आज त्यही कारणले गर्दाखेरि हिजो जुन किसिमले एउटा सपना र आशा अहिले भएका तीन ठुला दलले तपाईँको देखाएको थियो नेपाली जनतालाई र त्यो यथार्थमा र लाई परिणत गर्न नसकेको हुनाले आज 50 लाख नेपाली युथहरू है, युथहरू मात्रै भन्ने सिङ्गल बाहिर गएर बसेका छन्। र यति पनि म तपाईँलाई भनिदिन्छु, यही 40 युथ चाहिँ भविष्यमा आएर they are ticking bomb in Nepal
यदि अहिले नेपालको पोलिटिक्सले राम्ररी काम गर्न सकेन भने।
सकेन भने यो देखियो नि। हेर्नुहोस् अब नयाँ पार्टीहरू पनि आइरहेका छन्। अब हिजो नामै नसुनेको साझा पार्टी भयो, विकासशील पार्टीहरू भए, यसपालि केही हदसम्म चर्चा र भने मतलब एउटा सर्टन काठमाडौँको इलिट ग्रुपले त यसलाई तपाईँको अनुमोदन त गर्यो नि। Maybe the numbers of vote they did not get न त्यो मात्रामा नपाए तापनि एटलिस्ट देखाउने ठाउँ त भयो नि तपाईँको। र this is a warning signal पनि हो मेजर पोलिटिकल पार्टिजलाई।
तर सुनिलजी, आज तपाईँले जसरी बताइरहनु भएको छ, तपाईँहरूको संसदीय अरिथमेटिकका आधारमा तपाईँहरू चौथो दल, तर फेरि नयाँ एउटा जनादेश सङ्कलन गर्ने प्रक्रिया सुरु भयो र स्थानीय तहको निर्वाचनमा तपाईँहरूले भोटका आधारमा तपाईँहरूले त्यो चौथो स्थान गुमाउनु भयो जस्तो देखिन्छ।
हजुर हजुर, होइन अहिलेको अवस्थामा गुमाएकै हो।
अब भनौँ न, स्टलवर्थ नेताहरू तपाईँ आफ्नो कन्स्टिट्युएन्सीमा एमाले स्विप गर्यो, होइन?
हजुर,
त्यस्तै विक्रम पाण्डेजीको क्षेत्रमा पनि अन्य पार्टीहरूले वर्चस्व कायम गरे, दीपक बोराजीको कन्स्टिट्युएन्सी वरपर पनि खासै प्रभाव देखिएन। अब whatever said and done, यसलाई जति अन्डर the carpet राख्न खोजे पनि अब करेक्ट गर्ने बेला राप्रपाभित्र महसुस भएको छ कि छैन?
होइन यो महसुस भएन भने पनि गराउनुपर्छ तपाईँको। यो म यो तपाईँसँग बस्दाखेरि that was the first question, तपाईँले अर्को रूपले भन्दाखेरि मैले यो यथार्थहरू तपाईँलाई मैले भने नि, I am very convince, म कन्भिन्स छु कि यसलाई अब हामीहरूले गहिरिएर यसलाई चाहिँ छिनोफानो नगर्ने हो भने हाम्रो पार्टी पनि एक किसिमले सैद्धान्तिक हिसाबले होस् या अरिथमेटिक तरिकाले होस्, हामीले चाहिँ निकै पछाडि पर्ने अवस्थाहरू आउन सक्छ। हेर्नुहोस्, र त्यसलाई करेक्ट गरेर हिजो जसरी हामी अघि बढेका थियौँ त्यसलाई रिभाइभ र रिप्रोसेसिङकोमा जानको लागि जरुरत छ। हेर्नुहोस्,
सुनिलजी, तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु। तपाईँलाई तपाईँको फ्यामिलीको लेगेसीका आधारमा तपाईँले पोलिटिक्समा इन्ट्रेस्ट जेनेरेट गरे तापनि तपाईँलाई म नन पञ्च राप्रपा क्याडरको रूपमा हेर्छु। अहिले पार्टीका अध्यक्ष कमल थापा र राप्रपा जुन बेला अर्कै पार्टी थियो, तात्कालीन अध्यक्ष पशुपति शमशेर राणा बीच देखिरहिएको राजनीतिक खिचातानीमा तपाईँको व्यक्तिगत सल्लाह अध्यक्षलाई के छ, वरिष्ठ नेता पशुपति शमशेर राणालाई के छ?
होइन, यसो हेर्नुहोस्, मैले हिजो मात्रै हाम्रो कार्य सम्पादन पदाधिकारीहरूको मिटिङ भएको थियो। किनभने यो एउटा हाम्रो पार्टीलाई हानि हुने किसिमले अहिलेको यो जे वक्तव्य आएको छ या भने त यो 42 जनाको मनोनितले गर्दाखेरि उब्जाएका कुराहरूलाई छिनोफानो गर्नको लागि हिजो मैले अध्यक्षज्यूलाई पनि के भनेको छु भन्दाखेरि सर्वप्रथम त जे जति हामी नेता या नेतामाथि लागेका यो सामाजिक सञ्जाल र प्रेसहरूले जुन उ गरेको छ त्यसलाई रोक्नुपर्छ, यदि कसैले दिइरहेको या संरक्षण गरेको न्युज हो भने। किन मैले भने ल्याक अफ कम्युनिकेसनको भन्ने मतलब स्पेस हुने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको प्रोभोकेटिभ मेसेजहरू बढी आउँछन्, त्यसको नेगेटिभ फिलिङ्सहरू।
तर 42 जनाको युनिल्याटरली अध्यक्षले गरेको मनोनयनले के इन्डिकेट गरिरहेको छ?
होइन सुन्नु, म आउँदैछु, होइन what ever that is,
पार्टी फुटको सङ्घारमा छ अब?
होइन म I'm coming to that. किन तपाईँले मलाई सोध्नुभयो कि what is your advice भन्ने कुरा, त्यो यो दुइटा त्यहीसँग गाँसिएको कुरा।
यस प्लिज।
दोस्रो मैले उहाँलाई के भने भन्दाखेरि तपाईँले वार्ता गर्दाखेरि या भनेर त तपाईँले पूर्व अध्यक्षज्यूलाई स्वयंले फोन गरेर कुरा गरेर गरौँ न हामी यो एउटा टेबलमा, किन दुवैजना नयाँ पार्टीबाट आएको मान्छे पनि भएन। हेर्नुहोस्, एउटै पार्टीमा पञ्चायतकालदेखिको सायद 40-50 वर्ष त सँगै बसेर काम गरेका व्यक्तित्वहरू हो नि। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बसेर सँगै बसेर एक ठाउँमा बसेर तितो मिठो सब कुरा गऱ्यो भने त त्यही भित्र भएको तपाईँहरूको तितो मिठो it will तपाईँहरूसँगै रहन्छ, बाहिर आउँदैन, बाहिर स्पिल ओभर हुँदैन। र त्यसले त्यो तितो मिठो गर्दाखेरि जे जति उपजाउ हुन्छ हामी कार्यकर्ताले चाहिँ हामीले त्यसलाई सहज रूपले लिनु पनि पर्ने अवस्था हुन्छ, किन दुईवटा वरिष्ठ नेताहरू मिलिसकेपछि। किन भन्दाखेरि मैले धेरै ठाउँमा पनि यो के देखाएको छु भने तपाईँले थर्ड व्यक्ति फोर्थ व्यक्तिलाई तपाईँले इन्भल्भ गराउने बित्तिकै के हुन्छ भने कति कुरा ओपन अप नहुन पनि सक्छ, नम्बर वान। नम्बर टू के हुन्छ नि, स्पेस दिने बित्तिकै अरूले त्यसको एडभान्टेज पनि लिन सक्छ र त्यो एडभान्टेज नदिइकन र त्यो स्पेस अरूले नलिकनको चाहिँ दुवैजनाले बसेर भने त काम गर्नुपर्ने सक्नुपर्ने परिस्थितिहरू जन्मेको छ। र मैले के भने एउटा अध्यक्ष भएको नाताले तपाईँलाई त झन् बढी जिम्मेवारी पनि छ। र मैले उहाँलाई एउटा कुरा रिमाइन्ड गर्ने, हेर्नुहोस् यो 36 साल मैले उहाँलाई के भन्यो भने 36 सालमा सूर्यबहादुर थापालाई दिएको जन्म सङ्ग्रहको एउटा रेस्पोन्सिबिलिटी र अहिले तपाईँले एकीकरण राप्रपाको जुन रेस्पोन्सिबिलिटी लिनुभएको छ, विभिन्न भने त समयको एउटै किसिमको आधारहरू बन्न गएको छ। किन भन्दा हिजो सूर्यबहादुर थापाले एउटा जन्म सङ्ग्रह भने त सफल गर्नु थियो भने आज तपाईँलाई यो एकीकरण पार्टीलाई सफल गर्ने तपाईँको दायित्व छ। किन वान आफ्टर the election त आएको छ, लिडरसिपको तपाईँको प्यारामिटर्स या बेन्चमार्कहरू त इलेक्सन्सहरू पनि त हो नि। त्यसले गर्दाखेरि त्यसलाई पनि एक किसिमले मनन गर्नलाई चाहिँ र सबैलाई समेटेर लिएर जानुको लागि मैले उहाँलाई एडभाइस दिएको। हेर्नुहोस्,
36 सालको फेरि भूत सवार भयो भने कमल थापाजीलाई झन् तपाईँहरूलाई सम्हाल्न गाह्रो हुने हो कि?
होइन हुँदैन, त्यो त परिस्थितिको मात्रै उपज दिएको नि त मैले, परिस्थितिको उपज हामीहरूले पनि त धेरै उखानका टुक्राहरू पहिलाको बुढापाकाहरूबाट लिएर अहिले पनि त हामीले काम चलाउ गरिरहेको छौँ नि।
तर
बट के भन्छ, तर लिने व्यक्तिले they should get the best out of it.
तपाईँहरूको लेयर अफ पोलिटिसियन्सले अहिले अध्यक्ष र वरिष्ठ नेता पशुपति शमशेर राणा बीचको तनावलाई कम गर्नका लागि जुन किसिमको प्रयास इन्टर्नली गरिरहनु भएको छ भन्नुभयो नि, र यसको चाहिँ नि उद्गम स्थल यही 42 जनाको युनिल्याटरल अध्यक्षको प्रेरोगेटिभ भनिएको मनोनयन नै हो भन्छन्।
नेता
नडाँटी भनिदिनुहोस्, तपाईँहरूले यदि यो रिपेयर मेकानिजम नगर्ने हो भने पार्टी फुटको सङ्घारमा पुग्या हो तपाईँहरूको पार्टी?
यो रिपेयर हुन्छ हेर्नुहोस्। अब त्यही रिपेयर गर्नुको लागि त दुईजना बस्नुपर्छ नि, they should talk heart to heart. मैले भन्नु खोजेको यही हो हेर्नुहोस्,
They have stop talking heart to heart.
they have stop talking heart to heart भन्दा पनि मैले हार्ट टु हार्ट भन्दा हेर्नुहोस्, कहिले कहिले क्राइसिस आइसकेपछि हामीले वर्ड युज गर्ने नि हार्ट टु हार्ट हो, वार्ता त हुन्छ नि, तर देखावटी वार्ता र हाई हेलो भन्नु भिन्नै कुरा हो नि। अब बसेर यो यो समस्या आयो पार्टीमा, त्यसले गर्दाखेरि तपाईँ र मेरो बिचमा भएका यी अन्डरस्ट्यान्डिङ या मिसअन्डरस्ट्यान्डिङ के को त, let's go through it भनेर एउटा भने त निम्ताउनको लागि चाहिँ त्यसले के समस्या हुन्छ जस्तो मलाई लाग्दैन। र यही नै भने त पार्टको सुन्नुहोस् न, यो त मनोनयनको मात्रै हो नि, नीति निर्धारण लिडरसिपको लागि त लडाइँ भएको त होइन नि तपाईँको यो कि it cannot be होइन, it in होइन
यो त देखिएको राजनीति मात्रै हो सुनिलजी। तपाईँहरूको कार्यकर्ता लेभलमा र विभिन्न अन्य विजय भएर आएका नेताहरू पनि भित्रभित्रै यो दुईटा कन्फ्युजनको सट्टा डाक्टर लोहनीको क्याम्पमा गइसकेका समाचारहरू पनि छताछुल्लो भएका छन्। सो यो एक्जिडस सुरु भयो भनेदेखि त पार्टीको स्ट्रेङ्थ तपाईँहरू इन्ट्याक्ट राख्नका लागि what are your exit strategies?
होइन जो होइन Exit strategy नि के हो भन्दाखेरि अहिले देखा परेको जस्तो तपाईँले भन्नु केही साथीहरू गयो भन्नुभयो नि, यो समस्या आउनुभन्दा अगाडि नै गएका साथीहरू हुन् हेर्नुहोस्। सो यो रिलेसन र यो इस्युलाई लिएर टाइअप गर्नु हुँदैन। सेकेन्डली के छ भन्दाखेरि यसलाई भने त ड्यामेज कन्ट्रोल मेकानिजमै के हो भन्दाखेरि अब चाहिँ भने त दुईजना बसेर वार्ता गर्नुपर्छ। मैले यसलाई स्ट्रेस किन गरिरहेको भन्दाखेरि यो थर्ड पर्सन फोर्थ पर्सनलाई इन्भल्भ गराउन चाहिँ म चाहिँ त्यतिको मेरो आफ्नो पर्सनली चाहिँ त्यतिको, किनभने सायद म त्यो हाउस होल्डबाट आएँ जहाँ सूर्यबाजीले कहिले पनि क्राइसिस कोहीसँग पर्दाखेरि या गर्दा उहाँ आफै गएर कुरा गरेर त्यसलाई निम्ताउने या सक्सेसफुल पनि हुनुहुन्थ्यो उहाँ कति कति कहिले कहिले त्यो नभइसकेपछि then उहाँले अरू भनेर त व्यक्तिहरूलाई पनि इन्भल्भ गराएको मैले देखेको छु हेर्नुहोस्। त्यसले गर्दाखेरि यदि दुईजना मात्रै बसेर आफ्नो कुराहरू समस्या समाधान गर्नु छ भने त्यो राम्रो, किन हामी अल कार्य तपाईँले जस्तो भन्नु सेकेन्ड ऱ्याङ्क लिडर्स भयो, अरू कार्यकर्ता हामी धेरै चिन्तित अवस्थामा छौँ। यो कारणले गर्दाखेरि भर्खर जुटेको पार्टी अहिले हाम्रो अगाडि एउटा यो पार्टी इस्ट्याब्लिस हुने बेला आएको छ। किन भन्दाखेरि not because of party जुटेको मात्रै होइन कि इलेक्सनकै कुराले पनि, जस्तो अहिले फर्स्ट फेज र सेकेन्ड फेजको इलेक्सन सक्यो स्थानीय निकायको, त्यसले पनि हामी त्यो जुन शक्ति भएर आउन चाहेको थियौँ त्यो हुन सकेनौँ। अब हाम्रो अगाडि प्रदेशको चुनाव छ र तपाईँको उसको चुनाव छ, के अरे यो फेडरल चुनावै छ भनेपछि त्यसको लागि पनि हामी मिलेर सँगै जानुको विकल्प अरू केही पनि छैन।
तर अब तपाईँले
र यो कुरा चाहिँ दुवैजनाले महसुस पनि गर्नुपर्छ हेर्नुहोस्।
अब यो पछिल्ला दुई फेजका इलेक्सन्सहरू त बाँकी नै छन्, त्योभन्दा अगाडि असोज 2 मा प्रदेश नम्बर 2 मा हुनपर्ने निर्वाचन र त्यसभन्दा अघि मधेसवादी दलहरूले वा अझ भनौँ राजपाले बोकेका मुद्दाहरूको किनारा फर्च्योट जे गर्नु छ त्यो कलेक्टिभली गर्न बाँकी नै छ।
हो हजुर।
त्यसमा राप्रपाको अन्तरपार्टीय जुन अहिले ज्वार भाटा उठिरहेको छ त्यसका बावजुद तपाईँहरूले एउटा कलेक्टिभ थट त बनाउनु भएको छ होला नि, यो समस्यालाई समाधानतर्फ कसरी उन्मुख गर्ने र हाम्रो रोल के भन्ने कुरा डिफाइन भइसकेको छ।
अब यसमा दुईवटा कुरा छ। एउटा त्यसलाई डिफाइन गरेर त्यसलाई अघि बढाउने भने नि संविधान संशोधनको कुरा हो, त्यसलाई कसरी अघि बढाउने भन्ने कुरालाई चाहिँ अब त्यसको हामीहरूले भने ओपन राखेका छौँ, हामीले पहिला समर्थन पनि गरेको छ। अनि हामी त्यो भने त डक्ट्रिनलाई हाम्रो के अरे सपोर्ट यथावतै छ, किन त्यो कार्य समिति र तपाईँको भने त संसदीय दलले गरेको निर्णयहरू हुन् हेर्नुहोस्, उच्च लेभलमा गरेको निर्णयहरू यथावत एज it is छ। अब दोस्रो कुरा के छ भने जहाँसम्म हाम्रो तर्फबाट गर्ने कुराहरूमा चाहिँ अब यसको दुईवटा पाटो छ। एउटा चुनावको पक्षलाई कसरी हेरेर यसलाई बढाउने भन्ने पार्टीको इन्टरनल डाइनामिक्सको कुरा छ भन्दाखेरि, अर्को कुरा चाहिँ यसलाई समस्याको अरू समाधान गर्नको लागि चाहिँ त्यसपछि तपाईँको इन्ट्रा पार्टीको कुराहरू पनि आउँछ। त्यो इन्ट्रा पार्टी भनेको विभिन्न दलहरू जो भोलि भने त तल तराईमा गएर लड्न सक्नुपर्छ, लड्ने ग्रुपहरू, र यो चुनावलाई अब यो लास्ट फेजको यो प्रदेश नम्बर 2 को चुनावलाई एउटा सफलतापूर्वक बनाउनको लागि इन्टर पार्टीको पनि ठुलो आवश्यकता छ। मलाई खुसी लाग्यो कि आज मात्रै पढ्न पाएँ कि बल्ल भने केपी ओलीजीहरूले पनि अब राजपासँग चाहिँ हामी आफै एक्लै पनि वार्ता गर्छौँ भन्ने कुरा भएको हुनाले चाहिँ एटलिस्ट कतै न कतै गएर आइस ब्रेक हुन थाल्यो हो कि भन्ने चाहिँ मैले बुझेको छु हेर्नुहोस्।
अब सुनिलजी, यो असोज 2 गते हुने चुनावमा स्थानीय तहको चुनावमा राप्रपाले यो दुईटा फेजेसमा गुमाएको साख बढाउनका लागि सहयोग सिद्ध होस्। तपाईँहरूको इन्टर्नल पार्टी फ्युड जुन छ, तपाईँहरू जस्ता यङ जेनेरेसन लिडरसिपले चाहिँ नि यसलाई मेन्ड गर्नका लागि सफल हुनुहोस् र नेपालले अङ्गीकार गरेको परिवर्तनमा राप्रपा पनि स्मुथली अगाडि फ्युचरिस्टिकली सेल गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।